उफ, आफूलाई पेट कटक्क खाएर टोइलेटमा गएको थोपो पानी भए त मर्नु। उफ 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 उफ, कस्तो गनाएको प्रभु, यो कुखुरा यो किन पाल्नु पर्यो होला यो? हेर घरभरि फोहोर छ, यता हेर फोहोर, उता हेर फोहोर, के साह्रो फोहोर हो, गनाएर नपाल्नु है। घरबेटी दाई फोहोर हुन्छ भन्नु भने पाल्छन्, एउटा कुखुरा काटेर खान दिँदैनन्। एउटै घरमा बसिसकेपछि त यसो नानी हो खाओ भनेर दिनु नि, छैन, लोभी कन्जुस। ए म त टोइलेट जानु पर्यो भनेको थप्पो पानी छैन। हेर हेर हेर, इनारमा पानी पनि पहेँलो छ, एउटा बाल्टीमा पानी पनि तानिदिएको छैन, केही सुविधा छैन। 2500 तिरेर बस्नु परेको छ यो घरमा। हाम्रो फुपू नबसौँ दिदी नबसौँ भन्दा भन्दै यहीँ आएर लेप्छिन्, यहीँ आएर बस्छिन्। 2500-2500 रुपियाँ तिर्नुपर्ने। आमामामा, केहीको सुविधा दिनु सक्नु पर्यो नि। यो घरबेटी दाईलाई त अब नभनी भएन, सित्तैमा बसे जस्तो पो गर्छन् त भाइ, पैसा पो तिरेको छौँ त हामीले त, त्यसै यहाँ बसेका छौँ। ए म त्यसै छोड्छु भने। ए घरबेटी दाई, घरबेटी दाई कहाँ गए? होइन किन बोल्नुहुन्न, बाहिर निस्किनु तपाईँ।
किन के भयो फेरि आज तिमीहरूलाई?
के हुनु नि अनि, टोइलेटमा एक थोपा पानी छैन, इनारमा हेर पानी त्यस्तो धमिलो छ, पहेँलो न पहेँलो, यसो फिल्टर सिल्टर गरिदिनु सक्नुहुन्न, सुविधा दिनु सक्नुहुन्न? मान्छे घरमा राखेपछि सुविधा दिनुपर्छ भन्ने छैन तपाईँलाई?
अनि तिमीहरूलाई सुविधा दिएकै छ त हौ, यहाँभन्दा कति दिनु पर्यो सुविधा?
ल के चाहिँ सुविधा दिनुभएको छ त? न टोइलेट पानी छ, न इनारको पानी सफा छ, न खाने पानीको सुविधा छ, न बत्तीको सुविधा छ, दिनदिनै बत्ती जान्छ।
दुई बाल्टी
के हो तपाईँको पारा? सुविधा दिने भए दिनु, होइन भनेदेखि म त दिदीलाई भनेर निस्केर जान्छु, यो घर बस्दैनौँ।
होइन, के कुरा गरेको नानी तिमीले? तिमी गए पनि त्यो दिदीलाई चाहिँ नलैजाऊ।
कस्तो दिदीलाई नलैजाऊ, बहिनी गएपछि दिदी चाहिँ बस्ने पर्ने के छ र आवश्यक?
तिमी त अलि आलाकाजे छेउ, तिमी त्यति बुद्धि नहौ। दिदी त निकै मनकारी बुझ्ने जस्तो लाग्यो। हेर, एउटै फ्यामिली भएर यत्रो वर्ष बसिएको छ। अहिले तिमीहरूलाई मैले अहिलेसम्म त मैले सबै थोक पुऱ्याइदिएको थिएँ, अहिले टोयलेट गरेर आएको होइन तिमी?
टोइलेट गएर आए पनि यहाँ मान्छेलाई पेट दुखिरहेछ, पानी राम्रो छैन, राम्रो पानी चलाउनु परेन, खर्कसँगले हिँड्नु न, त्यहाँ बसेर नबस्नु घरबेटी दाई, मलाई यो पारा मन पर्दैन है, सबै कुराको सुविधा चाहिन्छ यहाँ बसिसकेपछि।
लु जाऊ जाऊ, म ल्याइदिन्छु उतै पानी, लु जाऊ।
मान्छेलाई यहाँ कति गाह्रो भइरहेछ भाइ। आयु मरे फेरि आइसक्यो।
कुन दिनमा राखेको छु, पहिले बस्ने
पानी एक बाल्टिन पानी यहाँ नुहाउनु पनि पर्नेछ है दाइ, नुहाउनु पर्नेछ,
त यति साह्रो त
पानी फिल्टर गरिदिनु यहाँ।
थिएनन् यिनीहरू त दुइटी त के हो के हो। पानी पनि यस्तै दुई बाल्टी पानी तानेर आफै टोयलेट जान पनि सक्ने हुन्। घरबेटी भएपछि चाहिँ के सबै नै गरिदिनुपर्छ भन्ने छ र? यिनीहरू कस्ता अबुझ रहेछन्। अलिकति घरबेटीको त मर्म बुझ्नुपर्छ नि। हेर, नुहाउने पानी पनि मैले अब फिल्टरमा हालेर तारिदिनु पर्ने। के खालका अब निक्लेर जाऊ भनौँ भने पनि आफ्नो भात खाने बाटै हराउला, त्यही 2500 भने आइरहेकै छ। अब साह्रै न्यु खोजेछन् भने अब जाओ, यस्तोमा बस्दैनौ भने बिल्डिङ कोठा खोजेर फ्लाइट लिएर बस भनिदिनु पर्यो तिनीहरूलाई।
कहाँ पेट दुख्यो हो र मलाई, यिनलाई कज्याउनु पर्यो नि, घरबेटीबाट सुविधा नदिने। हेर न हेर, सब चारैतिर फोहोरै फोहोर, न पानीको सुविधा न केहीको सुविधा। यिनलाई त काम लगाएर दलाउनै पर्छ के। घरबेटी दाई कति ढिलो गरेको पानी यहाँ, मलाई टोइलेट आएर मरेर बेला भइसक्यो, छिटो ल्याउनु पर्यो। आइ मरि मरि मरि, के भएको फेरि मलाई यो पटक्कै खाएर
लु लु लु, अब पखाला चलेको छ, बेलुका के खाएको थियो, अब लडिएर लडिएर चिप्लेर त्यतातिर।
बेलुका जे खाए पनि तपाईँको खाइदिएन। यहाँ ल्याउनु, म आफै लान्छु।
लु त्यतिले पुऱ्याउनु, कतिचोटि आउँछ त्यतिचोटिले पुऱ्याउनु।
पानी फिल्टर गर्दिनँ, यहाँ लुगा धुनु छ नुहाउनु छ।
ल फिल्टर त म गरिदिइहाल्छु नि। ए दिदी बहिनीले सताउनु सतायो मलाई, कस्ता अगतिलाई परेछन् योपालि त। छे, पहिलेका त यस्ता थिएनन्, बुझ्थे पो। निक्लेर जाऊ भनौँ भने पनि अब छोरी मान्छे हुन्, छोरा मान्छे भन्दा त नरमै हुन्छन्। अब छोरा केटाहरू मान्छे, छोरा मान्छे आएर बस्यो भनेदेखि त मैले बुढोसँग लापा परेर कुटेर गर्ने बेर गर्दैनन्। त्यही भएर दुध दिने गाईको त लाती पनि सहनुपर्छ भन्छन्। अब के गर्नु, गरिदिनै पर्यो नि। अब आफूले गर्ने कर्तव्य त सुविधा त गरिदिनै पर्यो। यति बेला त भदैनीलाई पनि नुहाउन हुन्छ, यति बेला त फिल्टर गरेपछि त लाउँछ लाग्छ कहिलेकाहीँ त मलाई।
पानी पनि कति परे हो। ए घरबेटी अङ्कल के गर्नुभयो?
के
पानी फिल्टर गरिदिनु भएको?
ओ तिम्रो भदैनीलाई
कहिलेकाहीँ त मैले पनि गर्थेँ क्या, यति त हामीलाई पनि सघाउन दिनु न है, कति दुःख गर्नुहुन्छ।
तिम्रो भदैनी जस्तो मान्छे त अहिलेसम्म मैले यो संसारमा देखेको रहेछ। के साह्रो दुर्मुखा हो, के साह्रो दुर्मुखा हो।
त्यस्तै हो क्या, यो कालो बडाको मान्छे छुचा छुचा नै हुन्छन् क्या, अलि व्यवहार छुचै छ। मेरो अलि परकी भदैनी हुनु नि, अनि त्यस्तै हो, उसको व्यवहारै त्यस्तै हो।
ए आफ्नै आफ्नै दाइको छोरी चाहिँ होइन?
आफ्नै अब आफ्नै नभए पनि जे भए पनि नजिकैकै हुन्, हुन चाहिँ नजिकैको हो, अब त्यस्तै हो।
ए तिमी जस्तो गुनिलो भए त हुन्थ्यो नि। अब
अनि अङ्कलले यसो चिया पकाउनु भएन भने
ऊ एक मुठी
मलाई फेरि
चिया पकाइवरी खाएँ नि।
यो घरबेटी अङ्कलले पकाएको चिया चाहिँ साह्रै मिठो लाग्ने, किन किन मुखमै झुन्डिनी पकाउनुहुन्छ तपाईँ त।
एक मुठी चिया
यही भन्यो भने
के खान्छौ र चिया? एक मुठी चिया पकाएर
के तितो रहेछ, के खाने? अब के खाएर बस्नु भएको त? आउँदैछ भन्ने थाहा पाएपछि त यसो चिया पकाएर राखिदिनु पर्ने, सधैँ खाइरहने मान्छेलाई दिनुपर्ने।
खान्छौ भने छ नि। यसरी तिमी जस्तो मन मिलेर कुरा गरेदेखि त मेरो घरमा के छैन। यी चियासँग खाना यो पनि ल्याएको छु, दिन्थेँ। तिम्रो भदैनीलाई पनि खोइ त अब दुर्मुखा राम्रो
अब भदैलाई के गर्ने, किन दिन पर्यो, मलाई दिँदा पनि भइहाल्छ नि,
थुतुने रहेछिन् महाकी, के गर्नु?
बानी नै त्यस्तै हो क्या
सुविधा चाहियो अरे। यी वाइफाई राखिदिएको छु, बत्ती त अब बेला बेला जान्छ, अब के गर्नु त? त्यो बत्ती मैले अब गर्दिनँ, मिल्दैन। ऊ फिल्टरमा आज त पखाला चलेको रहेछ, के खाना दिएको थियो हौ हिजो?
है।
दुईपल्ट तिनपल्ट पानी पुऱ्याइदिइसकेँ, अहिले त एक बाल्टी लगेर लु कतिपल्ट।
होइन घरबेटी अङ्कल, यो वरिपरि धेरै फोहोर भएर होला जस्तो लागेको छ मलाई पनि।
अब
कहिलेकाहीँ त आफैलाई पनि यहाँबाट सरौँ सरौँ जस्तो लाग्छ क्या मलाई।
सर्ने काम कुरा चाहिँ नगर है।
त्यो यो
तिम्रो भदैनी पनि त्यही कुरा गर्ने, तिमी पनि त्यही कुरा गर्छौ।
बर्खाको बेला यस्तो धेरै फोहोर हेर्नु त, यो
बर्खाको बेला यस्तै हो नि, यस्तै हो बर्खाको बेला, अब सिजनै यस्तै हो। हिउँदमा यहीँ सुतेर बस्दा पनि केही फरक पर्दैन, अहिले बर्खामा त्यस्तै हो।
कुखुराको खोर चाहिँ अलिक पल्तिर बनाउनु मिल्दैन।
अब पराई बनायो भने नि अब भ्याउसाले लैजाला भन्ने डर, अनि यसो आँखाले झलक्क देख्ने ठाउँमा त राख्नु पर्यो नि त। अङ्कलै नभनेको भए चाहिँ हुन्थ्यो।
अब
त्यति साह्रो बुढो देखिन्छु र म?
मलाई चाहिँ किन किन अब घरबेटी भनेको ठुलै मान गरेर भने क्या मैले, मान गरेर सम्मान गरेको, बुझ्नु न।
ए तिमी चाहिँ कति पुग्यौ अहिले?
अब खै मलाई त्यसरी राम्ररी आफ्नै वर्ष पनि थाहा छैन, म त
तिमी त मलाई शङ्कै लाग्छ, 27-28 वर्ष त कट्यो होला।
खै त्यस्तै होला, त्यस्तै भन्नुपर्छ। अब चिया नै छैन रहेछ भो, अहिले खाँदिनँ, राख्न चाहिँ राख्छु म।
खाऊ न त, खाऊ निकालेर खाऊ न, तिमीले खाएको मलाई हेर्न मन लागिरहेछ।
भयो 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 भो भो, नखोल्नु क्या, म घरै लगेर खान्छु उतै आफ्नै कोठामा बसेर।
खाऊ न, खाऊ, एउटा खाऊ न। ए
त्यत्रो धेरै चिया नभइकन के खानु भनेर। अब यो घर वरिपरि यस्तो फोहोर चाहिँ बनाउनु भएन क्या, सफा चाहिँ गरिदिनु पर्यो। मेरो भदैनीलाई फोहोर भनेपछि फिटिक्कै मन पर्दैन,
तर भदैनीले पनि
जहिले मलाई सरम सरम भन्छ, यही पारा हो भने मलाई सार्छ त्यसले।
अन्तै सरौँ, अब यस्तै पारा हो त सर्नु पर्यो भने जस्तो कुरा गर्दैछिन्, ऊ नै सरिन् भने पनि तिमी चाहिँ नसर है।
त्यस्तो भनेर त के हुन्थ्यो नि, अब म चाहिँ किन नसर्ने?
अब मेरो पनि अब घरमा एक्लै छु, अब यसो बितो बिग्रो हुन्छ, म कहीँ कतै गइहालेँ भने पनि
मैले अब भाडा तिर्न नि सक्न पर्यो नि त फेरि यत्तिकै।
मैले त तिमीहरूको थुतुनो हेरेर मैले मिलाएर दिएको पो त। अन्त त यही टहरोलाई पनि 4000 4500 भन्छन्, यति साइडमा छ,
अनि
4000 4500 भन्छन् यस्तैलाई पनि। अन्त हो भने यहाँ त मैले तिमीहरूलाई
मैले पनि हेर्नु अङ्कल, तपाईँ घरबेटी अङ्कल अलिकति अब एक्लै हुनुहुन्छ भनेर मात्रै बसिदिएको हो 2500 दिएर, नत्र अरू चाहिँ घरबेटी भएको भए म 500 तिरेर नि बस्दैन थिएँ क्या बस्नु चाहिँ। हेर मेरो कस्तो अड्किन, मेरो भदैनीलाई अब बिरामी हुन्छ कि क्या हो फेरि, उसै त सरम सरम भन्छ, यो वरिपरि यस्तो भएपछि झाडा पखाला लाग्छ, हैजा आउँछ बर्खामा, यस्तो फोहोर नराख्नुहोस्, सफा गर्नुहोस् भन्दाखेरि केही मान्नुहुन्न।
होइन, तिमीहरूले पनि अब
यसो भदैनी नभए बेला त मैले पनि सघाइदिन्थेँ अलिअलि, अब त्यो आउने बेला भइसक्यो होला।
यहाँ अङ्कलको काम चाहिँ उहाँको घरको काम हो, केही नसकाइदिनु भनेको छन् कि क्या हो?
तपाईँले पनि त मै गरिदिन्छु,
म पनि हेरौँला न त, म पनि हेर्छु नि, म पनि नबुझ्ने मान्छे होइन, कसले कति गर्दैछ, कसले के गर्दैछ, मलाई कुनले कसो कसो गरेर कुन नजरले हेर्दैछ भन्ने कुरा म पनि त बुझ्छु। म पनि केही गरौँला न, तिमीलाई म केही गरौँला।
मैले पनि बुझेको छु।
यसो हाट बजार जाँदाखेरि यसो नाखा मुन्द्रो पनि केही ल्याइदिउँला।
बेला बेलामा खानेकुरा दिनुहुन्छ।
मन मिल्नु त नि सबैभन्दा ठुलो। मन मिलेन भने दाजुभाइको नि मन मिल्दैन, मन मिल्यो भने पराई मान्छे पनि आफन्त होइन्छ। त्यति कुरा थाहा छ कि छैन? तिम्रो त्यो भँदैन चाहिँ अलिक सम्झाउ।
उफ, बल्ल बल्ल टोइलेट बसी। ओ ल हेर त, भाँडाहरू त रित्तै छ नि। यो घरबेटी दाइलाई त पानी तानिदिनु भनेको त मैले नुहाउनको लागि, खै यत्रो पानी तान्दै छैन, कहाँ गएछन् फेरि? बेला न बेला विपत्त हराउँछन् भने। ए घरबेटी दाई यहाँ पो रहेछन्, के गरेर बसिरहेको? ए दिदी पनि आउनुभएछ, बिहानै उठेर हिँड्नु भएको थियो, कहाँ जानुभएछ भनेको त खै के लिएर आउनुभएको? मलाई खानेकुरा लिएर आइदिनु भएको? ल्याउनु न भने खानु पर्यो के?
खानु पर्दैन, खानु पर्दैन। तिम्रो थुतुनो हेर्दा त केही खाना पनि नदिउँ जस्तो, के को दिदीले ल्याउने, मैले चाहिँ दिएको नि।
अनि तपाईँको पैसा ल्याउने हो र?
पेट दुखिया छ भने होइन,
अनि पेट त दुखिरहेको छ नि, पेट दुखे पनि खानु त पर्यो नि त।
अनि पेट दुख्यो भनेको होइन मान्छे, पेट दुखेको
पेट दुख्यो भनेर भातै नखाइ बस्ने हो र? केही कुरा खानै नखाइ बस्ने हो र भने?
ल ल राखिदिउँ, ल राखिदिउँ, ल ल
मान्छेले खान्छ नि त यस्तो।
यहाँ नुहाउनु पर्यो, पानी तानिदिनु भने क्या तपाईँले फिल्टर गरिदिनु भने होइन अघि
ओह, फिल्टर गरिदिइराखेको छु पानी। अब नौली
गरिदिनु भएको छ। ऊ हेर न,
2 बाल्टी 3 बाल्टी ल्याएर हालिदिएको छ, फिल्टर गरिदिइराखेको छ।
देखिसकेँ। अनि के यहाँ बसिरहनु भएको त अनि?
होइन म पनि भर्खरै आएको, यसो कुरा गरिरहेको हो,
अलिक नरम भएर अलिक मलिम भएर बोल्ने जानेको छैन।
ए म त यस्तै हो, म त छुच्ची नै हो। तपाईँको घरमा के त्यस्तो राम्रो छ र अनि नरम भएर बोल्नलाई?
तिमीहरूलाई सबै थोक वाइफाई दिएकै छु, बत्ती छँदैछ,
वाइफाई दिँदैमा अब तपाईँले सर्वस्व दिए जस्तो लाग्छ कि क्या हो?
अनि तिमीहरूलाई सस्तो भाडा पनि छ। नाथे यस्तै टराउने अन्त हो भने 3000 3500 लाग्छ, यहाँ त 2500मा दिएको छु, दुई दुईजना बसेका छौ।
पैसा अनुसार घरबेटी दाई सुविधा पनि त्यही हुन्छ नि त। यहाँ त के सुविधा छ र तपाईँको घरमा? अनि 2500 नदिएर के तपाईँलाई 5000 दिने त? कोही कुरा गर्नु हुँदो रहेछ है।
यस्तो यस्तो भन्छ अनि
अनि हाम्रो दिदी पनि के कुरै नगरी बस्नुहुन्छ। यसो भन्नु न घरबेटी दाईलाई,
मैले भनिरहेको छु।
मैले भनिरहेको छु भन्नुहुन्छ, म बोल्यो भने मै मात्र छुच्ची हुन्छ।
अब जे भयो भने अब जे भयो जसो भयो ठिकै छ। यो बर्खाको बेला यस्तो हिलो कादो यस्तै हुन्छ। अलिक 2-4 महिनापछि म
हिँड्दा पनि यहाँ यसो गरेर हिँड्नुपर्ने भएको छ, यहाँ चिप्लेर लड्छु कि भन्ने डर सरी भइरहेछ।
केही महिनापछि तिमीहरूलाई म सबै थोकको परिपञ्च राम्रोसँगले भयो तिमीहरूको मिलाइदिन्छु।
केही कुराको सुविधा छैन, अनि त्यतिखेर पनि सुविधा दिएँ भन्ने।
अहिले यत्तिकैमा सन्तोक गरेर बस। अनि
सुविधा दिने भए दिनु, हेर्नु राम्रोसँगले पैसा अनुसार। 2500 भनेको पनि त्यसै आउँदैन क्या, मरिमरि काम गर्नुपर्छ, दुःख गर्नुपर्छ, पैसा त्यसै फल्छ। तपाईँलाई त्यसै दिनलाई यहाँ बसेको हो हामी, तपाईँको घरमा सुविधा बिना हामी बस्छौँ त। अनि
पानी धरी मैले पुऱ्याइदिनु टोइलेटमा, त्योभन्दा सुविधा मैले कति दिनु?
पुऱ्याइदिनु त पर्छ नि, घरबेटी हो, नामै घरबेटी, घरबेटी चाहिँ पुऱ्याइदिनु परेन।
अङ्कल मेरो भदैनीको कुरा पनि ठिकै हो क्या, ठिकै हो कुरा।
अङ्कल चाहिँ नभन, अङ्कल चाहिँ नभन मलाई। जहिले अङ्कल अङ्कल भनेको त मलाई मन पर्दैन। यिनको थुतुनो
ओहो
अनि के भन्ने त, घरबेटी बा भन्ने
त्यस्तै बजाउने अलिअलि होइन। तिमीहरू त मलाई त दुइटीले त
ठिक्क पार्नुभयो दिदीले। होइन त दिदी, घरबेटी बा भनी तपाईँलाई।
ठाडै खाएर तेर्सै हग्ने पो रहेछौ त तिमीहरू दुइटीले त मलाई त।
होइन। अब
तिमीहरूले के मलाई अब घर साङ्लोले वन साङ्लोले घर साङ्लो खेद्न आँट्यौ क्या तिमीहरू दुइटीले भएर?
टोइलेट त्यति टाढा छ है भदैनी, है भदैनी।
हजुर।
अस्ति नै हामीले हेरेको त्यो ठुलो बिल्डिङ घरमा त टोइलेट पनि भित्रै थियो है, यहाँ त कति पर।
अन्त अनि 5000 तिर्नु त फ्ल्याट आइहाल्छ नि, ऊ त्यस्तो बङ्गला घरमा बसिहाल्छौँ नि हामी।
तिमीहरू दुइटीले के फ्लाइट तिर्न सक्छौ? तिमीहरूको दिमागको बुद्धि यही हो, काम गर्ने ढङ्ग यही हो।
अहिले त्यसरी चाहिँ नभन्नु है अङ्कल, सक्छौँ हेर्नु न के कम्ती,
आमै हामीलाई के साँचेको के यो घरबेटी दाइले, होइन दिदी?
हुन
हामी फ्ल्याटमा बस्न नसक्ने मान्छे हौ।
त गरगहना लाएका छौ,
तपाईँकै दयाले बस्दैछौँ हामी है भदैनी।
अनि
जाने काम चाहिँ नगर, जाने कुरा नगर, जे जस्तो भए यहीँ बस। अब गइहाल्यो भने पनि तिमी गइहाल्यौ भने पनि ठिकै छ, हामी बेला मौका हेर्न आउँला, दिदीलाई चाहिँ लिएर नजाऊ।
ए म चाहिँ गएर मेरो दिदी चाहिँ बसोस् भन्ठाने, मेरो दिदीलाई चाहिँ म छोडेर एक्लै जान्छु। म सँगै बस्न आएका, हामी सँगै निस्किन्छौँ दिदी बहिनी।
अर्को कुरा के घरबेटी अङ्कल
अङ्कल चाहिँ नभन के मलाई,
के भन्ने फेरि,
होइन यो घरबेटी दाइलाई अङ्कल नभएर के भन्ने होला? यिनले भन्न खोजेको के हे दिदी?
अनि तैँले दाई भनिस् त्यही अनि
दाइ नै भने भइगयो नि मलाई। अहिलेसम्म त कसैले यो गाउँमा कसैले मलाई अङ्कल भनेको छैन, यी नानीले तिम्रो फुपूले मलाई अङ्कल भने नि, हेर त अङ्कल जस्तो
यस्तो बर्खा छ
तपाईँ अनि हुनुहुन्छ नै
देखिन्छु त म।
भदैनी,
अङ्कल जस्तो पुगिसक्नु भएको छ, अनि तपाईँलाई के भन्ने त?
चिसो भदैनीलाई चिसो लागे जस्तो छ क्या, एउटा भाले काट्नु न, भाले काट्नु,
बुझ्यो, नउभ त चिसोमा बढी, बरु के खान्छौ म बनाइदिउँला तिमीलाई पनि, बरु
तातो चिया बनाउनु न खाउँ
ऊ त्यो ठुलो भाले काटेदेखि भन्नु,
हुन्थ्यो भनेको नि।
बस।
अब खै त्यो भाँडे कहिले जिन्दगीमा काट्ने होइन, यो फोहोर बनाएर पाल्ने मात्रै हो, हामीलाई जिन्दगीमा खान दिने होइन।
अब मेरो पनि तिमीहरूले मेरो मुख पनि त हेर न, अब म बुढो मान्छे, एक त गर्ने कमाउने कोही छैन, म एक्लै हो। अब तिमीहरूले पनि यसो सरसहयोग गऱ्यौ भनेदेखि त म पनि त मेरो मन पनि त ढुङ्गाको होइन, मेरो मन पनि कम्लिन थियो,
ए पैसा तिर्ने हामी नै, सरसहयोग पनि गर्ने हामी नै हो दिदी। कति सजिलो बोले के यो घरबेटी दाई।
मेरो मन पनि बा म 1500 मात्रै झारिदिन्थेँ कि 1000 छुट गरिदिन्थेँ कि, त्यसो पनि सोच न।
अलि बिस्तारै बोल्नु त नि।
ए 1500मा पो झारिदिने, 1500 त अलिक धेरै भयो क्या दाइ।
मेरो पनि त ढुङ्गाको मन थिएन, तिमीहरूले मलाई यहाँ सरसहयोग गरिदियो भने मेरो पनि त मन ढुङ्गाको थिएन, म पनि त केही हेर्थेँ कि, त्यस्तो सोध्छु क्या म चाहिँ। यी चाहिँ अब केटाकेटी मान्छे अलिक आवेशमा आउँछिन्।
अङ्कलको कुरा पनि ठिक हो है भदैनी हुन चाहिँ, अङ्कलको कुरा पनि ठिकै हो।
ठिक ठिक नभन्नु, कुन दिन अङ्कलले लगेर खाल्टोमा हालिदिन्छन्। यिनी अङ्कल त्यस्तो खाले छ नि फेरि, यिनलाई त कोच्याउनु पर्छ।
लु लु म तिमीहरूलाई म चिया खान्छौ भने म बनाइदिन्छु,
घरबेटी भयो भन्दैमा म छोड्छु जस्तो लाग्छ कि क्या हो तपाईँलाई? म त मरे नै छोड्दिनँ।
चिया खान्छौ भने म बनाइदिन्छु, नकरा हो, शान्त भएर बसिदिया हो। अब मेरो पनि त यहाँ
के भन्नलाई आयो के छेउछेउमा?
गर्ने भन्ने कोही छैन, तिमीहरूले त्यही पैसा अलिअलि यसो दिएका छौ र पो मैले पनि हातमुख जोड्न पाएको छु, त्यसो नभन। तिमीहरूलाई म अलिकति बरु बढी नै भयो भने बरु म
दिनु त परिगयो नि। छिटो ल्याउनु अङ्कल चिया। ए अङ्कल भनेछु, दाइ भन्दा भन्दै अङ्कल भनिहालेँ, नरिसाउनु।
तिमीहरूलाई बढी भएकै हो भनेदेखि तिमीहरूलाई अलिकति म पैसा घटाइ पनि दिउँला। त्यो भदैनीको दिदी चाहिँ 27 वर्ष कि भन्दैको मखै परी उसै परे मभन्दा जेठी होला, 40-45 वर्ष पुगिसक्यो कि सानी जस्तो ठान्छ आफूलाई। ल चिया, ल ल खानु चिया।
खै मलाई चिया
अनि पेट दुखो भनेको होइन, खानु हुँदैन त चिया, झन् साह्रो गाह्रो पार्छ।
झन् मलाई पो दिनुहुन्छ होला भनेको त, लिएर दिदीलाई मात्रै दिनुभयो चिया, मैले चाहिँ खानु पर्दैन।
पेट दुखेको मान्छेले खानु हुँदैन, झन् गाह्रो हुन्छ।
हुन्छ गाह्रो, म निकै कुरा बुझ्दैछु।
होइन तँलाई पेट दुख्यो
मलाई राम्रो लागिरहेको छैन है दिदी, मैले भनिदिएको छु नि फेरि। घरिको चिया लिएर गरिदिने, यो पाउरोटी पनि यो खान म,
ल, पाउरोटीलाई के रिस गर्छस् क्या, नखान्न त्यसरी,
यो पनि तपाईँले किनेर ल्याए जस्तो मलाई लागेको छैन। यसरी छुटाउनु पाइँदैन है घरबेटी दाई, मैले भनिदिएको छु नि। एउटै घरमा बसिसकेपछि खानेकुरामा चाहिँ तपाईँले छुटाउनु पाइँदैन नि, मैले भनिदिएको छु।
के गर्ने त खान्छस् त?
खाँदिनँ म, अर्काको भएको खाने गरेर खाइनँ मैले।
मेरो मर्जीको कुरा हो भने तिमी किन त्यसरी चिया ठिच्यौ? हँ
पकाइदिनु नि त एक कप चिया मिठो, के भयो त नि अनि
ए खानु परेको छैन मलाई।
लु
मिठो यस्तो रिसाउँछ।
त्यो कोठा कहीँ सरिहाल्यो भने पनि त्यो भित्ता चाहिँ सबै पोतेर मात्रै जानु है। एक बाल्टी पेन्ट ल्याएर छ पैतिर रुलरले दलेर जानु
म छँदैछु त नि, पिर नगर्नु न, भित्ता पोत्न पऱ्यो नि, जे जे पोत्न पऱ्यो नि,
होइन। त तिम्रो यो भदैनी चाहिँ साह्रै दुर्मुखा रहेछ, साह्रै थुतुने। एउटा केटो यसो खोजेर जिम्मा दिएर पठाइदिन पाए त हुन्थ्यो, अनि त्यहाँ आइसुक्क हुन्थ्यो नि। अब तिमी
कसलाई खोज्ने, आफैले अहिलेसम्म पाएको छैन, त्यसलाई केटो खोज्न कहाँ त
ए तिम्रो लागि त अनि म खोजिदिइहाल्छु नि भने जस्तो खोजिदिन्छु।
खोजिदिनुहुन्छ?
मसँग त 101 केटाहरू छन्, कस्तो चाहिन्छ? कालो खालको चाहिन्छ कि सेतो चाहिन्छ कि रातो रातो बढ्नाको चाहिन्छ कि अग्लो चाहिन्छ कि पुड्के डल्ले चाहिन्छ कि, मसँग त जस्ता पनि छन्, जस्ता पनि छन्।
मलाई त म जस्तै गोरो।
तिमीले चाहिँ हुन्छ मात्रै भन्नु पर्यो, लाइन लगाइदिन्छु। अनि कुन चाहिँ मन पर्यो त्यसैलाई पक्रिनु।
अनि के त नि, अनि मेरै नभइकन भदैनी के हतार गर्ने त, पहिला मलाई खोजिदिनु नि त नि, भदैनीलाई खोजिरह म।
हेर न यहाँ कति कुरामा तिमीले खाएको पनि डाइ गरेको छ, जे गरेको हिँडेको पनि डाइ गरेको छ। अहिले मैले कुरा बुझ्दै थियो भने अघि यहाँ कुर्सीमा बस्दा हेर त लु के बुझेको हो?
खै यस्तै हो कि यसको बानी नै त्यस्तै।
होइन तिमी त सँगै बस्दा सँगै खाएकोले बच्चैदेखि देखेकोले वास्ता लाग्दैन, मलाई त अलिकति चिसो लाग्छ नि त मनमा।
कि त एउटा केटो खोजेर पठाइदिन हाल्न पाएदेखि ढुक्क आनन्द हुन्थ्यो। कि तिमीलाई यहाँ यो घरबारी
अब त्यसले मान्दिनँ क्या, पहिला फुपूको बिहे नगरिकन भदैनीले गर्न हुँदैन भन्छ क्या।
ठिक लागेको छैन र?
मैले अस्ति नै भने बिहे गर्न त अब म बिस्तारै गरौँला भनेको, पहिला त्यो तँलाई नै केही गरिदिनु पाएदेखि मलाई नै आनन्द हुन्छ भनेको, हुँदैन हुँदैन हुँदैन, पहिला फुपूको बिहे नभइकन भदैनीले गर्छु भन्छ क्या त्यसले पनि। त्यही भएर
फुपूको बिहा गर्नको लागि त के टेन्सन थियो र, म छँै थिएँ नि अगाडि। अब तर अब कसरी पो भनौँ यो कुरा, तिमीलाई म राख्छु भनेर कसरी भनौँ, मुखै लागेको छैन। के गर्ने के गर्ने।
के
होइन
छ भदैनीलाई नि केटा के छ?
छ नि छ, किन नहुनु, मैले भनिहालेँ त अघि पनि
त्यसो भए भदैनीलाई खोजिदिउँला त।
101 केटाहरू छन्, एउटा केटो खोजेर जिम्मा दिन पाएदेखि हामीलाई पनि फुकिदाउ हुन्थ्यो, जे गर्न पनि जसो गर्न पनि हुन्थ्यो। अब हेर त कति थोकमा रिस गर्छिन्, तिमीहरूको मानो तिमीहरूले खाएको छ, मेरो मानो मैले खाएको छु, तैपनि अब एउटै घरमा बसेपछि अराउनु त पऱ्यो केही।
हामी घरमा बस्ने मान्छे, तपाईँ घरबेटी के हामी भन्नुहुन्छ नि, तपाईँलाई यतातिर वरिपरिकाले पनि साह्रै किटकिट गरी अब अलि यो घरबेटी नै छुचो हो कि भन्ने बनाइदिएकी छे बनाउन चाहिँ त्यसले, त्यही भएर पिर परे होला। तर हामीलाई आनन्द चाहिँ नभन्नु न, तपाईँलाई आनन्द हुने हो।
मुखै फोडेर कुरा गरौँ कि गाउँलेले पनि कुरा काटेका छन्।
फेरि तपाईँले पनि त चिया पकाएर दिनु पर्थ्यो क्या उसलाई, मलाई दिनुहुन्छ।
पेट दुखिरहेको छ भन्दै थिइन् ती नानीले, अब के खालिन् त भनेर, अनि झन् गाह्रो भयो भने दाइले के हालेर दिनुभयो भन्ने जस्तो कुरा गर्छिन्।
त्यही पिराले के, त्यही भएर रिसाएको हो।
ल त अब तिमीहरूको त खाना अघि रेडी भएको होला, अब खाने होला भित्र पसेर, म त ऊ खाना बनाउनु पर्छ। अब मेरो कोठामा त ऊ घरि के सकिरहेको हुन्छ, घरि के सकिएको हुन्छ,
खाना त रेडी नै थियो, अलिकति मासु नखाएको कति दिन भइसक्यो। त्यो भदैनीलाई फेरि मासुभन्दा भुतुक्कै म त जे पनि खान्थेँ,
खान्तिस जे पनि। सुत्केरीको न्युै गरेँ, टाउको मैले खाएँ भनेको पारा उसको न्यु गरेर आफैलाई घुम्र्याउन मन छ होला। यो त मैले हिजो बेलुका मासु पकाएको नि त्यो उब्रेको छ कि भनेर यसले भन्न खोजेकी हो। ल ठिकै छ ठिकै छ, अब म पनि यता खानासाना बनाउँछु एकछिनमा। अब खाना खाएर
यो
ए ल ल ल ल अब।
खाना चाहिँ दिन्छ। भदैनीले पनि अलि राम्रो मुख गरेर त खान पाउँथ्यो कि, त्यसको मुख छुचो भएर हो, यसो गरेर हो नि धुतेर खाने त, अलि राम्रो मुख गरिदिए पो हुन्छ र। त्यसको बानी नै ठिक छैन, कन्न पछाडि जे जे भने पनि सामुन्ने नै त जे पनि भनिदिनु भएन नि, गाली गरिदियो त फकाइनु हो भनेदेखि अहिले कुखुरा काटेर आउँथेँ। के आँखा तरेर बसेछिस् नि फेरि?
आँखा नतरेर के तर्नु त अनि? खोपै कुरा सुनिन्छ नि। त्यो घरबेटी दाइले के भनेको, तिमी जाए जाऊ, दिदी चाहिँ यहीँ बस्छे, के कुरा गरेको थियो? मलाई त ठिक लागिरहेको छैन कि। खानेकुरा पनि छुट्टाएको छ, यता एउटै घरमा बसिसकेपछि हेर दिदी तिमीलाई दिने अनि मलाई चाहिँ नदिने भन्ने कुरा हुन्छ त भने। चिया पकाएर लिएर तिमीलाई थपक्क दिने अनि मलाई चाहिँ नदिने, त्यो मलाई यो मन परिरहेको छैन के। तिमी निस्केर गए जाऊ बरु, दिदी चाहिँ यहाँ बस्छे, त्यो के कुरा गरे के त्यस्तो? मलाई धेरै हेपिरहेको छ यहाँ, मलाई हेपेको मन पर्दैन, मैले भनिदिएको छु।
त धेरै कराउँछिस् नि त, म जस्तो नरम बोलिदिने गर्न अनि पो राम्रो हुन्छ त नि। त पनि धेरै झर्केर बोल्न हुँदैन के,
ए भाडा बस्या घरबेटीलाई नरम भएर बोलिदिएदेखि हुन्थ्यो तपाईँलाई? नरम भएर बोलिदिनु पर्ने म किन नरम भएर बोल्ने? अनि को हुन् तिनीहरू? जन्मदिने बाबाआमा हुन् तिनीहरू? तिमीले पनि निकै राम्रो चाल चाहिँ खेलेकी छैनौ है दिदी, मैले विचार गरिरहेको छु। अनि तिमीले पनि मलाई हेला गर्न थाल्यौ क्या हो? आफ्नै भदैनी होइन भन्छौ क्या हो घरबेटी दाइले? मेरो भदैनी आफ्नो होइन जस्तो गर्छौ त तिमीले आजभोलि व्यवहारमा त।
त्यस्तो विधि त गरेको छैन क्या, गरेको छैन। अब यस्तै तैँले यस्तो जर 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 परिस् भने हेर, अब तँलाई चाहिँ मैले एउटा केटो खोजेर बिहा गरेर बरु जा क्या, मैले खोज्दा भन्दा नि त आफै खोजेर जा क्या।
ओहो, मैले बिहा गरेर जाने, तिमीले चाहिँ बिहा गरेर के गर्यौ नि तिमीले?
तिमीले बिहा गरेर खुबै राम्रो गर्यौ होला, तिम्रो बिहा गरेर पैसासँग राम्रो भएर यहाँ बसिरहेको छौ, अहिले पैसासँगै बसिरहेको छौ, खुब पैसा टाँसेर बसिरहेको छौ तिमी। ती भिनाजु हेर त, त्यो सिखुठे भए पनि तिमीलाई माया गरेर पालिरहेको थिएँ, तिम्रो बेहोराले गर्दाखेरि अहिले यहाँ छुटेर बस्नु परेको छ। अझ मलाई नि बिहा गरेर जा भन्छौ तिमी। बिहा गरेर के पाउने भयो? के पायो कि तिमीले? यत्रो भइसक्यो तर ज्यान छ,
यत्तिका उमेरसम्म बिहा नभएपछि मान्छेले पनि हेप्ता रहेछन् पनि। अब त्यसलाई चाहिँ फेरि अब उमेर त मभन्दा पनि जेठी छ नि छन त, तर पनि के गर्नु, सानो बच्चालाई जस्तो फकाउनु पर्ने। अब त दिदी छ र मात्रै मैले त्यसको बहिनीलाई यहाँ राखेको हो, नभए उहिले म खेदिसक्थेँ। मान्छे काला गए गोरो आउँछ, गोरो गए काला आउँछ, मेरो घरको कोठा खाली रहन्छ र त्यही दिदीले गर्दा मात्रै राखेको त त्यसकी भदैनीलाई, नभए म उहिले डाँडो कटाइदिइसक्थेँ, के गर्नु र।
बिना पत्ताको बिहा गरिदिन्छु रे।
अब त्यो सिङखुट्टेले मलाई न्यु खोज्या खोजे गरेपछि त अब के गर्ने त अनि? जे भए पनि अब
मैले मरिमरि दुःख गरेर मैले कति काम गरेर खाएको छु, कति दुःख गरेको छु। यो घरमा सफा सुग्घर भित्रदेखि बाहिरदेखि माथिसम्म मैले सफा सुग्घर गर्नुपर्ने, मैले चाहिँ केही गरेको छुइनँ। बाहिर फेर काम गरेर लिएर आएर पनि मैले, तिमी त डुली डुली हिँड्छ, तिम्रो अलिअलि त काम भएको छ तिम्रो। यहाँ तालपरि कस्तो ठुल्ठुलो अफिसमा मेरो काम आउनु लागिरहेछ, मैले राम्रोसँग राखेर पालेकोले गर्दाखेरि तिमी पनि मातिरहेछौ हेर। फुपू मैले भनिदिएछ, फुपू भए पनि मैले
मात्या छैन है, मात्या छैन म। तैँले बिहा गरेर गए पनि म के ज्यान पाल्न नसक्ने छु र? म आफै पालिहाल्छु नि ज्यान। जानु त के भयो त अफिसमा ठुल्ठुलो काम
तिमीलाई त त्यही सिकुटेसँगै छोडिदिएको भए हुन्थ्यो कि बरु मैले कुटेर मार्थ्यो अनि थाहा पाउँथ्यौ।
के कुट्ने हो र? त्यसलाई नै मैले कुट्दै आएको हो त्यो त। अहिले त मऱ्यो कि बाँच्यो थाहा छैन के गरेको नि।
अब मसुर तिमी खुब मसुर मान्छे, अब कुटेर आइहाल्छौ नि, आफ्नो पनि घरबार बिगार्ने, अब मेरो पनि बिहा गरिदिएर यसको पनि जिन्दगी बिगार्थ्यौ भन्ने ठाने होला नि त।
त्यस्तो होइन क्या, मैले त आफ्नै भदैनी भन्ने सोचेर, आफ्नै नभए पनि आफ्नै हो भन्ने सोचेर त तँलाई बिहा गरिदिनु पाएदेखि हुन्थ्यो भन्ने कुरो गर्न आँटेको हो क्या मैले त।
अनि किन मुखाली मुखाली छुच्ची भइस भन्छौ त? व्यवहार छुट्टै गर्न खोजेको यसबाट थाहा पाइँदैन।
त्यति अब चियाको न्युमा ल खा बरु ल।
ए खान्न तिमी नि राख तिम्रो, बिहान पनि यही खाऊ, बेलुका पनि यही खाऊ, दिउँसो पनि यही खाएर बस न। त्यही घरबेटी दाइले दिया होला, तिमीले किनेर त लिएकै होइन त्यो घरबेटी दाइले लिए हो नि।
अरू जे जे भने पनि हेर केटी, यहाँ मसित एक्लै भावनाभित्र जे भने पनि त्यो घरबेटी अङ्कलले सुन्ने गरी चाहिँ के पनि नभन्ने, यसले बिहा भएको थियो त्यो सिङखुट्टे बुढोलाई कुटेर आयो कि यस्तो उस्तो फेरि भनिस् नि त्यहाँ फेरि मैले भनिदिएको छु नि, त्यो भनिस् भन्दै त तँलाई फेरि म मुख च्यापिदिन्छु नि फेरि।
भन्छु भने भन्न पनि बेर लाउँदिनँ मलाई, यसरी नै हेप न
हेपेको छैन है अहिलेसम्म त, अलिक बिस्तारै भन्। त्यो बिहे भइसकेको कुरा चाहिँ ननिकाल के, मैले बिहे नै भएको छैन, म त भर्खर 27-28 वर्षकी हुँ भनिरहेको छु मैले।
भन्नुपर्ने अवस्था पनि। 27-28 वर्ष के हुँ भनिरहेको छु मैले। अङ्कल कति न 27-28 वर्षको, 40-42 वर्ष पुगिसक्यौ, अझै पनि तरुण छु भन्न ठान्छौ।
अब 27-28 वर्षको भन्दा पनि पत्याइरहन्, पत्याइरहेको त छ नि। के त चाहिँ धेरै कुरा नगर है मेरो बारेमा, मेरो पोल खोल्दै हिँड्ने होइन फेरि, म त भँदैन
कसैको पोल खोल्ने होइन, त्यस्तै अवस्था आयो भने त म त खोली पनि दिन्छु। 27-28 वर्षको भन्दाखेरि पत्याइरहेको छ, 16 वर्षको भनी हिँड्नु नि आफूलाई, जामालाई हिँड्नु क्या अब, बाटोबाट जामालाई हिँड्नु। पहिला चाहिँ कुटेर आएर यहाँनिर धुलो ठुलो स्वर गर्ने,
त्यो कुरा नगर भनिरहेको छु फेरि,
किन कुरा नगर्ने? यस्तै मसँग न्यु खोजिराख्यो भने हेर दिदी, म भनिदिन्छु, ए हाम्रो दिदीको त सिङखुटेसँग बिहा भइसक्यो, लोग्ने कुटेर आएको उनीले भनिदिन्छु म फेरि।
नभन भनिरहेको छु फेरि।
होइन कसलाई सिनखुटे सिनखुटे भनेको? के सिनखुटे जस्तो देखिन्छु म? अलि मुख सम्हालेर बोल। त्यस्तो सिनखुट्टे अरे सिनखुट्टे अरे कसलाई भनेको सिनखुट्टे?
सिङखुटेलाई सिङखुटे नभनेर के भन्ने त नि, यत्रो ज्यानको थियो र त्यो, अनि यत्रो सिङखुटे त थियो नि।
यत्रो छु र म कहिले देखेँ म?
चुप बिस्तारै भन भन्दा बेसरी भन्छस् नि,
तपाईँलाई भने हो त नि मैले।
अनि कसलाई चाहिँ भनेको त, कसलाई चाहिँ भन्यो?
सुन्छ भने झन्।
अलि सम्झाउ है मनमाया, मलाई यस्तो बानी मन पर्दैन मलाई।
बिस्तारै बोल्दिनँ क्या, यसको मुखै ठिक छैन, त्यही भएर मलाई रिस उठ्छ
के म कान सुन्दिनँ र म बहिरो छु र? त्यस्तो सिनखुट्टे भन्ने हो मलाई?
होइन क्या घरबेटी दाई तपाईँलाई भने होइन कि मैले तपाईँलाई भने हो त नि।
कसलाई चाहिँ भनेको त? लु भन त, कसलाई चाहिँ भनेको?
जतिखेर पनि किची गर्न आउनुहुन्छ, हामी दिदी बहिनीले कुरा गरे तपाईँलाई के चासो पर्यो त?
कसलाई भनेको? कसलाई चाहिँ भनेको सिन्का खुट्टे भनेर?
उनको पहिलाको के चुप लाग्छ अनि?
भने के तिमीले?
के पहिलाको के?
तपाईँलाई भने होइन क्या, तपाईँलाई भने होइन, ए तपाईँलाई नै भने हो, तपाईँलाई। चुप लाग, बिस्तारै नबोल भन्नु छु फेरि अहिले।
मलाई शङ्का त थियो हो, कता कन्ने केटी जस्तो भनेर भन्थे, अर्को पनि लोग्ने रहेछ क्या यसको।
क्या सोचिरहेको हो घरबेटी दाई? बा अङ्कल हो क्या? जानु नि कोठा सुन्न नआउनु क्या धेरै कुरा।
त्यस्तो जो जसलाई भने पनि त्यसरी नभन्नु। यी मनमायाको मलाई त्यति मन परेन।
कति न उसैलाई भने जस्तो जतिखेर पनि झगडा
लु म त गएँ, लु तिमीहरू त्यस्तो कुरा नगर,
के गरे त पछाडि बसेर
केही पनि होइन कि केही पनि। अब कुरो सुने नि, अब के भन्नलाई हो नि, अहिलेको कुरा सुने नि त चित्त दुख्यो होला नि त, मलाई नै भने
सुने सुने त उसलाई भने हो र मैले अनि
त्यही त नि, उसलाई भने
तपाईँको पहिला नै भने भने तपाईँको
फेरि नबोल भनेर छु अहिले सुन्छ भने म कुरो मिलाएर आउँछु, शङ्का गरिसकेछ, त्यही भएर तँलाई नभन भने फेरि
शङ्का गरे के हुन्छ त अनि?
नबोल है, नबोल धेरै, तँलाई म बिहा गरेर फेरि पठाइदिन्छु नि, यस्तै गरिस् भने तँलाई पठाइदिन्छु नि फेरि म।
ए गर्यो गर्यो बिहा, आफूले एउटा घर गरेर खान सके छैन, मलाई बिहा गरिदिन्छु भन्ने
चुप लाग, अब नबोल, म गएर यसो कुरा मिलाएर आउँछु है।
कहाँ हुन्छ न घरबेटीसँग पनि। हाम्रो दिदीको पारा ठिक लागिरहेन मलाई त।
डर छ होला फेरि उसलाई भनेर यहाँ पकाइदिएको मासु यसो मिठो मसिनो खाना दियो भने त उसको पनि त मन कस्तो खुसी नहोला त। हल्ला गरेर कराएर सिन्का खुट्टे अरे के अरे काख खुट्टे अरे के के हो के के। बस न बस न, हेर ती तिम्रो लागि भनेर यहाँ मैले मासु, ए खसीको मासु ल मैले हालिदिएँ त,
मासु नै पकाइसक्नु भएछ, हिजोको थियो कि अहिले ल्याएर पकाउनु भएको त नि। अनि
अहिले ल्याएर पकाएको नि। तिमीले मासु खाने कुरा गर्यौ, त्यो सुन्ने बित्तिकै त मलाई त मनले किन मान्थ्यो र।
घरबेटी अङ्कल यता सुन्नु न, त्यो अघि त्यसको मुखै त्यस्तो हो क्या, मेरो भदैनीले त्यो भनेको कुरालाई चाहिँ माइन्ड नगर्नु है, सिङखुट्टे भन्यो के के भनी भनेर है नगर्नु है।
भन्दिनँ भन्दिनँ, माइन्ड गर्दिनँ, किन गर्नु। लु यति च्याप्प खाएर चाहिँ अनि सरक्क घर पनि त्यसले केही पनि थाहा पाउँदिनँ। चम्चीले नै खाने कि हातैले खाने? ल म डोरी लगाइदिएँ है त मैले। ल
ढोका चाहिँ नलाउनु भएदेखि हुन्थ्यो
होइन, त्यसले झट्ट आयो भने देख्छ नि त त्यसले।
होइन? मैले यहाँ मासु सबै भातले छोपेको छु कि छोपेको छु,
तिमी छोप सबै छोप। लु लु खाऊ खाऊ खाऊ, तिमीले खायो भने त मेरो पेट पनि अघाउँछ।
तपाईँ दुःख नमान्नु के, अब सिङखुट्टे भनिहालेँ त मलाई पनि चित्त दुखेको छ क्या त्यसले भने सुनेर त।
त्यो त मलाई नै भनेको हो कि भने जस्तो लागेको, म त त्यस्तो त छुइनँ।
तपाईँलाई त हो त नि, अरू कसलाई भन्छ त त्यसले, अरू कोही त छैन।
अब जे जस्तो भयो नि पिर चिन्ता नगर, घर यस्तो छ भनेर तिमी मनमा गुनासो नल्याऊ। जग्गा त छ नि त, घर यस्तो भए पनि जग्गा यत्रो छ, मैले 3 रो पनि जग्गा छ लगभग यहाँ।
तिम्रो पनि
अनि 3 आना जग्गा मात्रै बेचेँ भने पनि 3 तलाको घर ढलान घर बनाउन सक्छु। अनि तिमीलाई त महारानी जस्तो पारेर राख्छु यो घरमा। अनि अनर्थ नसोच न। तर अलिकति मलाई अहिले थोरै 70-80 हजार जतिको चाहिँ मलाई साह्रै नै खाँचो छ, तर कहाँबाट ल्याउँ भन्ने त्यही सोचिरहेको छु क्या।
मलाई नै यत्रो विधि जग्गा भए मान्छेलाई नि के को त्यतिको खाँचो हो।
अब त्यतिको लागि अब यो जग्गा नै सबै बेचिहाल्न पनि मिल्दैन। अनि त्यही भएर अनि के गरौँ के गरौँ भनेर यहाँ मन
अब के पिर गर्नुहुन्छ र? मेरो पनि त अब छन् अलिअलि गहना सहना नलाइकन पनि राखेको छु क्या कति त, मैले नलाइकन पनि राखेको छु।
आधी सर त यहाँ लगाएको पनि रहेछ।
छन् पिर नगर्नु, त्यो जब 50-60 हजार 1-2 लाखको चाहिँ तपाईँले चिन्ता गर्नु पर्दैन क्या।
लु खाऊ,
तपाईँले पछि त मलाई हेर्नुहुन्छ नि होइन र? अलि
किन नहेर्नु, यो यही घरको महारानी जस्तो पारेर यही घरको मालिकनी पारेर पनि राख्न सक्छु नि हौ अनि किन नहेर्नु र।
दाल पनि रहेछ, भयो भयो भयो।
दाल पनि अनि तिमी दाल पनि बनाएँ।
म त यस्तो बोलाइ बोलाइ खुवाउनुहुन्छ।
यो घरकै तिम्रो थुतुनो राम्रो भयो भने त्यसलाई पनि दोडा फिर्का यसो लगाएर दिन हुन्थ्यो नि। अब बोलेपछि मुखमा हान्नु जस्तो लाग्छ, बोल्ने राम्रो छैन। त्यही सँगैमा तिमी चाहिँ यति राम्रो बोल्ने, यति मिठो बोल्ने, बोली त हो नि सबैभन्दा ठुलो कुरो राम्रो
मेरो हेर्नु, म जस्तो त कोही छैन। मेरो नामै थाहा भएर पनि त तपाईँलाई थाहा छ नि त मनमाया नाम होइन?
मनमाया।
म जस्तो मनकारी त कोही छैन।
पानी दिउँ?
हुन त हजुर पनि मनकारी नै हुनुहुन्छ।
लु खाऊ खाऊ खाऊ, फटाफटी खाऊ। तिम्रो त त्यो नानीलाई सम्झिनु पर्दैन, उसले पनि खाइहाल्छ नि उसले त झन्।
मलाई नि रिस उठ्यो क्या, तपाईँलाई सिङ फुट्यो भन्दा त मलाई नि रिस उठ्यो।
भनेपछि सुन अरू पनि छ?
किन छैन त? मेरो 3 तोलाको सिक्री छ, जन्तर छ,
ए लगभग
थोरै छ र जम्मा मेरो सबै सुन जोड्यो भनेदेखि 12 तोला 12 लाल छ।
राम राम। अहिलेको हिसाबले त अनि अहिलेको हिसाबले त पैसाले त अनि मलाई त बाहिर खोज्नै नपर्ने रहेछ।
कति छ कति छैन कि
त्यति सरक्क राख्यो भने 3 लाखै दरले पनि।
पिरै छैन नि तपाईँलाई। जब 1,70,000 के पिर सबै त भनेर म अहिले कहाँ दिन सक्छु र? जे भए पनि तपाईँलाई त्यस्तो 1-2 लाखले हल्ट चाहिँ हुँदैन भन्न खोजेँ
ल ल ल, म खुसी भएँ यसो भने।
मैले। त्यही भदैनलाई त देखाएको छैन त्यो सुन जम्मै, त्यसलाई त देखाएको छैन।
नाम मात्रै मनमाया भनेको आत्माभित्र पनि मन रहेछ,
नाम अनुसारकै मन छ।
मन रहेछ, मैले पत्याएँ। लु खाऊ खाऊ खाऊ, भट्टाभट्टी खाऊ। म त तिमीले खाएको देख्थेँ, म त अगाइसकेँ, म त खान्न पनि, तिमीले खाइदियो भने मलाई पुग्छ।
फेरि आयो भने ढोका लाएर बसेको
ढोका त मैले
भन्थ्यो।
लाउँछु। अब मासु कस्तो भएछ?
मिठो छ,
मिठो छ?
मिठो छ। अब त्यो भदैनलाई अरूभन्दा नि एउटा केटो खोजेर पठाइदिउँ क्या।
त्यही त, त्यो केटा एउटा खोजेर पठाइदिन पाएदेखि हामीलाई फुकिँदा हुन्थ्यो, जे गर्न पनि, जसो गर्न पनि, जे बोल्न पनि पाइन्थ्यो।
तपाईँको पनि अब यहाँ 3 रोपनी 3 रोपनी जग्गा रहेछ। म त यही आधी रोपनी यही टराटोरी भएको 1 रोपनी मात्रै होला पो भने त।
होइन, यो परसम्म तलसम्म नै हो यो सबै, यहाँ बसेदेखि तलसम्म नै हो यो जग्गा
तपाईँले चाहिँ सबै टरा बनाएर भाडामा दिनुभयो।
भाडामा दिएको।
कुरो मिलाएर आउँछु भन्थिन हाम्रो दिदी, कता गइछिन्? मलाई नै निकाल्ने जस्तो कुरो मिलाउन थालिन् कि क्या हो? ढोका पो लगाएको छ, भ्याउँदै भ्याइन, यहाँ पट्टै हेर्नु पर्यो। आमामामामामामा, गम गम भात पो खाँदैछिन्, मासु भात खाँदैछिन्। कुरो मिलाएर आउँछु भन्थिन्, मुख पो मिलाउँदैछिन् त।
त्यसले खोज्न आउने बेला भइसक्यो होला, छिटो गरेर जानुपर्छ क्या।
होइन त गहना चाहिँ कति के छ?
पिर नगर्नु क्या, त्यसको अगाडि फेरि माग्न जाने होइन, म सुटुक्क हिँडिआइदिइहाल्छु नि पुर्याउन।
ल ल लु, जसरी हुन्छ जे गरी हुन्छ, यति काम टार्यो भने त अनि तिमीलाई फेरि मैले जानेकै छु नि के के गर्नुपर्ने, कसो गर्नुपर्ने। लु मुखसुख चुलो चिल्लो मुखमा छ, त्यो पनि पुस, थाहा पाउली फेरि। तिम्रो भदैनी त मैले चिनिहालेँ।
छिटो गरेर बस्नु
लु
ल भने
ल, यसको गरगहना चाहिँ मैले लिन पाएँ भने मेरो काम सबै सल्टिने थियो।
भारा यस्तो यिनीहरूको, आमामामामा, यत्र यत्र घाँस लाउँदैछिन् हो मुखमा भात त। के हो डर लागेको छ, तरङ्ग भएर आएको छौ त।
के यस्तै बसिया यस्तो हुमहुम्ती परेर खानासाना बनाउनु पर्ला के? पेट दुखेर खान मन छैन तँलाई?
अब के खानु खोइ, खानु त पर्ने हो,
पेट दुख्यो भने होइन बिहान,
अब भातै नखाइकन बसेर त हुँदैन होला त, पेट दुखो भन्दैमा खानु त पर्यो नि अब आफ्नो लागि भए पनि।
अब
खान मन हुनेले त अब पकाएर खाने नि आफै।
त्यही भने त नि मैले पनि, मलाई त यार त्यो चिया खाएको बिहान कस्तो कस्तो अलिक कटक्क पेट दुख्यो जस्तो कस्तो भएको छ क्या।
कस्तो कस्तो कटक्क पेट दुख्यो जस्तो भयो होला नि त। खा होला यत्र यत्र घाँस, मासुको चोक्टा र भात।
के भन्छ
सपनामा देखाएको थिएँ कि तिमीले यत्रो थालमा यति भात घाँस खाएको देखेको थिएँ कि मैले सपनामा। सपना हो कि विपनामा हो, सपनैमै हो क्यारे, त्यो पनि अलिक ठम्याउन सकिनँ कि मैले।
कस्तो के यो नहुने नहुने कुरा, अब ननिँदैकन यहाँ बस्दा बस्दै सपनादेखि यो पनि खा। अब के अन्त पेट दुख्या मान्छे भात पकाउनु जा, मलाई चाहिँ त्यही चिया खाएर हो, अरू चाहिँ होइन, मैले चियाले नै हो।
खाए हुन्छ आफै। च्याले नै हो, च्याले नै हो के ग्यास्ट्रिक भयो होला नि त दुध हालेर चिया। अब घरबेटी दाइले यत्रो गिलासमा ड्याम्म भरि लिएर दिन्छन्, अनि गफमा खाएपछि त अनि ग्यास्ट्रिकले त भात खान मन लाग्दै लाग्दैन नि। यत्र यत्रो एक थाल गएपछि त कहाँबाट लाग्छ?
कस्तो थालको कुरा गर्छ, चिया पनि थाला खान्छ क्या।
खाँदो रहेछन् क्या अहिलेको मान्छेहरूले।
ल धेरै कुरा नकाट, ल धेरै कुरा नगर्थे, जा जा भनिरहेको छु, पकाउनु जा क्या, पकाउनु जा।
कुन दिन तिम्रो सबै कुरा यहाँ पर्दाफास हुन्छ नि, थाहा पाउँछु।
घर बल्ल बल्ल कुरो मिलाएर आएको छु, फेरि त्यही कुरा निकाल्न खोजेस्, त्यही कुरा निकाल्न खोजेस् होइन,
के मिलाएर आएको कुरो मिलाएर आएको होइन तिमी, मलाई थाहा हुन्न।
देखेकै जस्तो कुरा गर्छ त फेरि। धेरै कुरा नगर, जा क्या पकाउनु जा भने। मेरो यहाँ के के काम थियो बिर्साइदिए मात्रै।
काम त हजार थोक होला नि त। अब टन्न भयो होला, अब मजाले उत्तानो चित परेर सुते भइहाल्यो नि त नि, मजाले निद्रा लाग्छ पेट अगाएपछि त। सपना त यति खा देखाएको थिएँ,
कुरा गरे क्या, सपना कुरा गर्छिस् अहिले बिपना,
आफूलाई भोक लागेको छ, अब नपकाउँ भने पनि पकाउनै पर्यो, के गर्नु त।
त्यही भएर पक्का त नि जा भने त नि।
अब पकाउँछु, कसैको लागि पकाउँदिनँ, मेरो लागि मात्रै पकाउँछु म।
परे पनि छैन मलाई पकाइदिनलाई, आफूलाई यहाँ सन्चै छैन। अब के गर्ने, 3 रोपनी जग्गा छ भन्छन्, अब 3 रोपनी छ भनेपछि त 3 आना बेचे पनि 3 ढलानको घर बन्छ, त्यस्तो महँगो जग्गा रे संसारै रहेछ। म त यति पो होला भने त खालि टहरो बनाउँदै भाडामा दिँदै गर्दा गर्दै पैसा त टन्नै। अब के गर्ने, भोलि आफू मालिकनी नै बन्नु छ यहाँको, अलिअलि आफूले दिए जस्तो नगरिकन कहाँ मिल्छ त। दिन्छु दिन्छु सबै दिन्छु, किन नदिनु मैले, पछि आफै लाउने त हो नि। लाएर 3 ढलानको घरमा मालिकनी बनेर बस्दा त कति मजा हुन्छ त, किन नदिनु। त्यही पनि भदैनले देख्यो भनेदेखि त फेरि कहाँ त्यसलाई देखाउनु हुन्छ। यसलाई त जसरी हो म बाटो लगाइहाल्छु नि, आफ्नै भदैनी होइन क्या अरे, यो जहाँ भदैनी पर्ने त हो।
यो अन्डा पनि बेकार पकाएँ, खाना मन पनि लागेन, खाना पनि उसैले खाइहालिन्, उसैले खाएपछि म त अगाइहालेँ। त्यसैको हरेक थोक बनाएर खाना बोलाएको, मिठो मानेर खाइन्। अब सुन पो कतिखेर ल्याइदिने हुन्, 12-15 तोला छ भनेको छ।
घरबेटी अङ्कल
ए आयौ,
ल्याइदिइहालेँ नि म त,
अनि तिम्रो त भदैनीले थाहा पाइन होला नि,
कहाँ थाहा पाउने, त्यसलाई थाहा दिन्छु त अब मैले
सबै ल्यायौ?
भनेको थिएँ नि मैले।
आमै जन्तर यो त लाखे पनि थिएन क्या, भर्खर नयाँ किनेको रहेछ त, क्या हो?
कहाँ लाउनु त नि, त्यही भएर त ए यो सिक्री 3 तोला छ टक्रक्कै हो, उकानमा लगाइन्छ।
यसमा 2 तोला छ। ओहो
हेर्नु त थोरै छ र थोरै छ र थोरै छ रे, नौ गेडी नौ गेडी कति कति कति।
ल, पिर नमान, पिर नमान म।
पछि मलाई रानी बनाएर राख्छु भन्नुभयो,
अनि अब सबै तिम्रै त हो नि यो जति भएको।
मलाई त सम्झिँदा पनि कस्तो लागिरह्यो त।
अब रानी मात्रै होइन, महारानी चाहिँ बनाउँछु, महारानी। ल यति भए त मलाई पनि काम चल्छ, तर तिम्रो भदैनीले त थाहा पाइन होला नि।
कहाँ थाहा पाउने नि, थाहा दिन्छु त मैले उसलाई,
यो अब यत्तिकै जाने पऱ्यो भनेर नसोच्नु, म केही दिनमा यो म तिमीले यो मैले लिएको केही दिनमा म फर्काइदिइहाल्छु।
मैले लाउने होइन के फर्काउनु परेर।
ल गनेर म राख्छु। मडवारी पनि रहेछ खै,
यसमा छ, यसमा यो बट्टा माडबारीहरू सबै कुरा छ
राम राम राम। ल यति भए त मलाई अनि ल थाहा त यो मडवारी, ए यो पिन्जडा, यो मडवारी,
सबै नै चाहिन्छ, सबै नै चाहिन्छ, सबै नै चाहिन्छ।
यो
ए कति छ यसको जोडी कहाँ पुग्यो? ए
औँठी। ल यति भए त मलाई पनि काम चल्छ।
खै मोतीको
ल त्यहाँ हाल त सरक्क म निक्लिहाल्छु, म त्यहाँ नगई भएको छैन एकछिन।
खै त खै त
ल राख त्यहाँनिर राख,
अनि कहिले हो त नि मलाई महारानी बनाउने भन्ने भने
महारानी बनाइहाल्छु नि म, दुई चार दिन पर्खन मात्रै न। महारानी होइन, यो वरिपरि मेरै वरिपरि घुमिरहने यस गरगहनाको वरिपरि घुम्ने बनाउँछु तिमीलाई मैले महारानी।
हो? मेरै आँखा वरिपरि हुन्छ है यो सबै, मैले नै लाउनु त हो नि।
त्यसै हुन्छ सबै तिमीले नै लाउने हो भोलि आएर। म दुई चार दिनमा त फर्काइहाल्छु। यो यति मेरो काम चाहिँ अलिकति मैले चिताएको काम चाहिँ सल्टिन देऊ, म तिमीलाई फर्काइदिइहाल्छु।
यो रातो चाहिँ यो चाहिँ घरमै थियो, यो ब्याग मात्रै भए पनि राख्छु क्या, फेरि भएन त्यसले देख्छ है।
ए ल लु लैजाऊ, लु लैजाऊ,
तपाईँ यो कसैलाई है यति सुइको यति पनि पाउनु हुँदैन। फेरि त्यो त कागभन्दा नि बाठी छ क्या, बाठी त धेरै, त्यही भएर छलेर आएको मजा।
लु तिमी जाऊ पहिले, अनि म आउँछु एकछिन पछाडि।
तपाईँ आफ्नो सुरले उ गर्नु है।
ल ल ल तिमीलाई धेरै धेरै धन्यवाद दिन्छु म पनि।
एकछिन पकाइस्
खानेकुरा बनाउनु पर्यो, सब्जीहरू त केही छैन, तरकारी भनेको त एउटा केही पनि छैन भने ल मैले ल्याए त हुने रहेछ, मैले नल्याए त एउटा केही पनि नहुने रहेछ।
गुन्द्रुक होला नि, गुन्द्रुक पका न पका गुन्द्रुक।
ए गुन्द्रुक होला नि, गुन्द्रुक पकाएर पकाएर खान्न म त्यो गुन्द्रुक सुन्द्रुक। यता र उता, यता र उता, यता र उता के गरिरहेको बिहानभरि यता र उता मात्रै हिँड्ने देख्छु त म त।
मलाई अब के किन किन क्या छटपट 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 भइरहेको छु क्या म।
त्यसै पछि छटपट छटपट त भइहाल्नुहुन्छ नि।
के भए के भए, कस्तो बस्नै मन लाग्दैन एकै ठाउँमा।
किचनमा केही छैन तरकारी, मैले किनेर ल्याएँ भने मात्रै हो, एउटा के लिएर आउने होइन।
होइन जे छ त्यही खा क्या,
पैसाको लोभ चाहिँ तपाईँलाई मात्रै लाग्दछ दिदी, यस्तो पारा हो भनेदेखि मलाई यो ठिक लाग्दैन, यो मेरो मात्रै कमाइ खाएर बस्छु भनेर हुन्छ? यत्रो 2500 2500 रुम भाडा मै तिर्ने, अनि तरकारीले मै, रासन पानीले मै, सबै कुरा मै हेर्न सक्छु।
धेरै नबोल्न धेरै नबोल क्या, कति 2500 2500 2500 तिरेको कुरा गर्छस् क्या। उस्तै पऱ्यो भने पछि तँलाई यस्तो घर त के बिल्डिङमा फेरिमा राख्न पनि सकौँला, कुरो मिल्यो भनेदेखि क्या।
त्यही होला, यही होला अनुहार, के कुरो मिल्यो भने यही अनुहारै होला मलाई बिल्डिङ घरमा रहेर राख्ने।
अनि कुन अनुहार त के नराम्री छु त म?
मान्छे राम्रो भएर के गर्नु, यो मन राम्रो हुनु पर्यो नि दिदी, मन
नामै मन बनाए मन माया के मन नराम्रो छ
मन माया नाम मात्रै हो तपाईँको त। साँच्ची तपाईँको त्यो टन्नै थियो त है सुन्नु अलिअलि थियो त दिदी।
के साँच्ची छ त। अब
यसपालि तिजमा साथीभाइहरू सबैले रमाइलो गर्ने भनेका छन्, म पनि यसो चट्ट लाएर हिँड्नु पऱ्यो कि तपाईँको सुन यसो त्यो जन्तर सन्तर औँठी सौठी सिक्री तिक्री त लाएर हिँड्नुहुन्छ नि बिहे नगरे मान्छेले, हुँदैन?
लाउलिस सिक्री लाउने जस्तै छ अनुहार, जन्तर लाउने जस्तो। खप्परा ल्याउनु पर्छ क्या हाम्रो जस्तो खप्परा
खप्परमा नभए भने दिदीले लाएको चिज बहिनीले लाउनु नहुने हो र? खर्कसँग ल्याउनु न, यहाँ लाएर जाउँ, मजाले नाच्नु पर्यो, पार्टी गर्ने भनेका छन् कि
पर्दैन। ल परेको छैन, पाए पो लाउने, पाए त लाउँथिस् नि।
सबैजना।
त्यही भएर बेलैमा बेगर भने नि हामीले सिङखुट्टी सिङखुट्टी भनेर कुरो काट्छस् नि, त्यही गरेको थिएँ र त लाछु त छ त, अब के गर्ने त, आफूले नि बिहा गरेको भइगयो नि।
त्यो खर त ल्याउला भने त
परेको छैन कि बिहे गरेर जानी अर्कैसित लाउन मन लाग्दै होइन भनेदेखि मेरो त दिँदा दिएको त्यही हो, मैले त म त कसैलाई पनि दिँदिनँ, दिन्न क्या।
त्यत्र साथीहरूले चाहिँ उहाँ लाएर आउँछन् झमझम पलेर, अनि मैले चाहिँ नलाउँदाखेरि के भन्छन् त, सबै लाएर आउनुपर्छ है, तिजमा नाच्नुपर्छ, बिहे नगरे पनि यस्तो चिज यस्तो चिज लाउन हुन्छ भनिरहेछन्।
तँलाई सुहाउन नि पऱ्यो नि,
मलाई पनि कति रहर लागिरहेछ, खरक देऊ, नभए तिम्रो त्यो सिङखुटेकोसँग कुरा सबै फ्ल्याक्स गरिदिन्छु म।
दिन्न म त दिन्न, जे भने पनि भन्दिन्न। अब सिङखुट्टा कुरा फ्याक्स गरे पनि जे गरे पनि मलाई बाल मतलब छैन। अब त म डराउनेवालै छैन। अब सिङखुट्टे नभएदेखि अरू पनि त हुन सक्छन् नि कि।
साँच्चै तिनी घरबेटी दाई कता गएछन्?
अब किन चाहियो त फेरि फेरि पानी तानिदिनु, नुहाउन पर्यो, के के गर्नु पर्यो भनेर थर्काउनु हो क्या।
थर्काउनु पर्यो नि त। अनि
धेरै बोल्ने होइन है त, तेरो मुख ठिक छैन। मैले तँलाई तिज पनि आउन लाग्छ, खर्च पनि चाहिन्छ, अहिले चाहिँ एक महिना कोठा भाडा नलिनु है भनेर कुरो मिलाएको छु क्या, ट्याक्क टुक्क। त ओह्रो र दोहोरो गरिरह्यो भन्छस् नि, अब के गर्ने
अब के थाहा घर त्यो कुरो मिलाएको हो कि के कुरा मिला हो, अब आँखाले नदेखेको कुरो यो कुरो भन्नु पनि मिलेन मिल्न चाहिँ। तर घरबेटी दाईसँग एउटा कुरा गर्नु थियो, कता गएछ म हेरेर आउनु पर्यो।
फेरि? ओइ त्यो मेरो क्या यता सुन, त्यो सिङखुट्टे पोइको कुरा चाहिँ यति पनि ननिकाल है। फेरि फेरि धेरै
ए नगरिदिउँला कि नगरिदिउँला, डर पनि छ।
धेरै थर्काएर पनि नबोल के, बिचरा मान्छे राम्रा छन् के, अलिकति मुख राम्रो गर के, नराम्रो मुख नगर है।
घरबेटी दाई कता गएछन्?
भन्दिनँ भन्न त त्यही थर्काउने हो खालि, त्यसलाई मन पराउँदा नि पराउँदैनन्, त्यही भएर मन नपराए पनि ठिकै छ, आफूलाई मन पराइहालेको छौँ भइहाल्यो।
घरबेटी दाई ढोका त चाबी लागेछन्, कता जानु भएछ? ए दुई चारवटा कुरा गरौँ भनेको थिएँ भेटेर, यिनलाई नभेटिकन कुरा गर्नु, बाहिर गए कि क्या हेर्नु पर्यो। दुई चारवटा कुरा नगरी भएको छैन, कता गएछन् के? ए उहाँ पो पुगेछन्। घरबेटी दाई, ए घरबेटी दाई पख्नु न एकछिन, कहाँ जान लाग्नुभयो?
किन फेरि पानी तानिदिनु पर्यो?
कुरो त्यस्तो होइन के,
के काममा हिँड्न आँटेको म आइहाल्छु एकछिनमा।
त्यस्तो कुरा होइन क्या, पानी तान्ने कुरा होइन,
के कुरा त,
तपाईँसँग एउटा कुरा गरौँ कि भनेर।
के कुरा गर्नु छ र मसँग तिमीले? त्यही सिन्का खोटे भन्न आएको होला नि, मलाई परेको छ नि त्यस्तो। तिम्रो त त्यो दिन तिमीले त्यो भनेको सुन्दाखेरि तिम्रो त मलाई अनुहार पनि हेर्नु मन छैन। गइहाल तिमी, त्यही भन्न पर्छ कति ठुलो कुरो होला भनेर त।
सुन्नु न घरबेटी दाई, तपाईँलाई सिङकुटे भने होइन क्या, तपाईँलाई कहाँ सिङकुटे भन्छु त म? अब घरबेटी जस्तो मान्छेलाई पनि सिङकुटे भनी हिँड्छु त म?
कसलाई भनेको तिमीले त्यस्तो त्यो दिन?
सुन्नु न, तपाईँलाई मैले सिङकुटे भनेकै होइन। कुरो के हो भनेदेखि सिङकुटे भनेको चाहिँ हाम्री फुपू छिन् नि, यिनी फुपू भनाउँदी यो फुपूको लोग्नेलाई मैले सिङकुटे भनेको, यिनीको बुढाको नाम हो कि सिङकुटे।
अँ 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 अँ
यिनले बिहा भइसकेकी हुन् यिनी हेर त कत्रो ज्यानकी छिन्, यिनी यत्र ज्यानकी छिन्, बुढो लुरे छन् बडा।
ए हो, मलाई शङ्का त लागिरहेको थियो। बच्चा बच्ची पनि होला नि त्यसो भने त।
बच्चा बच्ची त अब छैनन्, बच्चा बच्ची छैनन्, तर यिनी ठुली ज्यानकी छिन् है। लोग्नेलाई हेला गर्ने, दुःख दिने, पिट्ने गरेर बिरामी पारेर आएकिन्, उनी भागेकिन्। यिनको परिवारले यिनलाई खोजिरहेका छन्।
ए हो, त्यसो भने त मलाई पनि
अनि खोजिरहेको गर्दाखेरि यिनी ज्यान बचाउनको लागि मसँग यहाँ लुकेर बसेकी छिन्। यिनलाई मैले यहाँ लिएर राखेको हो र हामी दुईजना तपाईँको घरमा कोठा खोज्दै आएको थियौँ, ठ्याक्कै तपाईँको घरमा भेटियो बसियो होइन। तर यिनी ती सिङखुटेको स्वास्नी हुन्, त्यही भएर तिनलाई सिङखुटे भनेको मैले यिनको लोग्नेलाई। तपाईँलाई भन्छु त म घरबेटी जस्तो मान्छेलाई सिङखुटे?
ए त्यसो पो रहेछ।
अनि
यसले त त्यसो भने त मलाई पनि पो तिरिखिरी पार्छ जस्तो छ त। होइन, अनि तिमीले यस्तो कुरा भन्दाखेरि त मलाई त कति छाँगाबाट खसे जस्तो पो लाग्यो त, कति आनन्द शीतल भयो। म त
ल हेर्नु त, अब
होइन होला भन्ने मलाई त त्यस्तो त्यो सोचेकै थिइनँ मैले त, ऊ माथि त्यस्तो होला भन्ने कुरा त।
तपाईँ खुबै मनमाया मनमाया मलाई छुच्ची छुच्ची भन्नुहुन्थ्यो, भित्री कुरा तपाईँले बुझ्नै भएको छैन।
उसले त मलाई सबै कुरा ढाँटेको पो रहेछ त त्यसो भने त।
आमै जसलाई नि ढाँट्ने हो, जसलाई नि ढाँटेर हिँड्ने हो भने ए मेरो बिहे भएको छैन भन्ने, अब आफू बिक्नको लागि मान्छेले भन्दैन नि त। त्यस्तो छिन् हाम्री फुपू।
तिम्रो त मन कति सफा रहेछ हौ। तिमीले हेर यत्रो कुरा भनेर मलाई आज कति कत्रो खण्डबाट बचायौ।
अब म
म पनि त भोलि उसको फेला पर्ने रहेछु नि त, मलाई कुट्ने पिट्ने रहेछ। त्यस्तै हो भनेदेखि त
त्यही भएर मैले तपाईँलाई बचाएको। हेर्नु त, तपाईँले मलाई छुच्ची, काहीँ नभए कि छुच्ची, काली यो थुतुने दुर्मुखा भनेर कतिचोटि भन्नुभयो तपाईँले मलाई।
कति राम्रो मन रहेछ,
तर म मुख छुच्चो भए पनि मनको सफा छु म।
मन सफा रहेछ हो रहेछ। ल ल ल, ओहो
हाम्री फुपू कस्ती छिन् तपाईँले चिन्नु भएको छैन, अझै चिन्नु भएको छैन तपाईँले राम्रोसँग दाइ। त्यही भएर हेर्नु घरबेटी दाइ, बेलैमा बुद्धि पुऱ्याउनु, बेलैमा होस, तपाईँले होसमा आउनु भनेको मैले। त्यही भएर तपाईँ अझै पनि मलाई कराउन आएको होला भन्नुहुन्छ।
होइन, मलाई त भ्रममा थिएँ नि त म त, अब के थाहा तिम्रो यति राम्रो मन छ भन्ने कुरा त मलाई कहाँ। अनि तिमी त अब कन्या केटी पनि हो, एक त उमेर पनि सानो, ऊ त अब
अब मेरो त बिहे भएको छैन, म त कन्या केटी नै हो। अब त्यो त अब कन्या केटी त अब हेर्दै थाहा पाइहालिन्छ नि, म त कन्या केटी नै हो।
ए
तर हाम्रो दिदीले चाहिँ जमानामा बिहा गरेर पनि लोग्नेलाई त यति पिट्थिन् यति पिट्थिन्, त्यो भिनाजुलाई बिचरा सोझा थिए, दुब्ला थिए, कुटेर बिरामी पारेर लुरे न लुरे बनाएर यहाँ आएकिन्।
भागेर आएर लुकेर बसेको यहाँ
अब तपाईँले एउटा कुरा कतिचोटि दोहोऱ्याऊँ होइन, बुझ्ने मान्छेले आगर र अलङ्कार बुझिहाल्छन्।
बुझ्छन्।
त्यही भएर तपाईँ अलिकति दिमाग लाएर हिँड्नु, हाम्रो दिदीसँग धेरै नजिक भएर खानेकुरा लुगाइदिने देखेन भन्ठान्नुहुन्छ।
ल ल ल,
मैले तपाईँहरूको पारा ठिक लागेन, फस्नु होला है, खाल्टोमा फस्नु होला तपाईँ घरबेटी दाइ।
होइन म एकचोटि दुईचोटि अब अन्जानमा परिहालिन्छ, त्यहाँबाट त थाहा हुन्छ नि त। अब म उसको नाम पनि लिन्न, मलाई त तिम्रो मन पो राम्रो लाग्यो त। मलाई रूप मात्रै रह्यो भने मलाई व्यवहार राम्रो हुनु पर्यो।
अब भनौँ भने मेरो मन राम्रो, तपाईँलाई अब राम्रो मान्छे अहिलेको जमानामा राम्रो मान्छे खोज्दैन क्या।
लु म त त्यहाँ अफिस हिँडेको एकछिन मेरो नगई नहुने काम छ अर्जेन्टी, कि जान्छ उतै सँगै?
कि भरे
अब लानुहुन्छ भने त जान्छ कि तपाईँको अफिससम्म।
लु हिँड न त, लु जाउँ, लु हिँड न त।
ल ल ल,
एहे, म पो भरममा परेको रहेछु।
त्यही भएर हेर्नु दाइ, अब चाहिँ विचार गरेर
मान्छे चिन्न मलाई अलिक गाह्रो हुन्छ कि, मान्छे म चिन्दिनँ, को कस्तो छ भन्ने कुरा म चिन्दै चिन्दिनँ, त्यस्तो विश्वास गर्ने बानी छ मेरो।
तपाईँ फेरि झट्टै विश्वास गर्ने बानी रहेछ क्या तपाईँको।
कहाँ गए क्या सबै लाखोलाई? हाम्रो भदैनी पनि कहाँ गएछ? यस बेलासम्म मुन्टिन्न, मिठो खाना पाइन खालि भने केही छैन घरमा पकाउने कुरो भन्छ, जुरुक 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 पर्छ। कस्तो कस्तो अफिसमा काम आछ भनिरहेको थिएँ। त्यो त जुनसुकै बेला आओस् नै, अझ मेरो गहना लाउँछु अरे। मेरो गहना लाउनु त भाग्यमा ल्याउनु पर्यो नि, खप्परमा लेखेर गहना लाउँछु।
आजको शुभ कार्यको दिन त नयाँ साडी नयाँ चोलो किनिदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो कि मलाई।
त्यो कुरा त मैले सोचेको थिएँ सोच्न त, तैपनि अब किन अहिले झारजुटी किनिहाल्नु पर्यो भनेर त्यही साथीकैमा लगेर
अरूको मागेर लगाएको कस्तो असहज भइरहेछ।
मेरै साथीको आमाको एकछिनको लागि गरिदिएको नि त। भरे त फेरि गएर किन्दा भइगयो भने रोजेर अहिले टाइम लाग्ने भयो, त्यही भएर घुम्दा ओर्दा
अनि यो गरगहना पनि हाम्रो तिनी फुपू दिदीको जस्तो जस्तै लागिरहेछ मलाई त।
केही फरक पर्दैन।
अहिले दिदीले देखेर खोज्छिन् भने म के गर्नु, यो त मलाई चाहिन्छ फेरि।
होइन नि, अब तिम्रै भयो नि, उसलाई त अब दिने नै होइन नि, अब त उसलाई त त्यो घरबाट अब निकाल्नु पर्यो त।
कहाँ चाहिँ गए क्या यिन, कहाँ चाहिँ गए? त कहीँ छैन नि त है, कहाँ गए? आफूलाई एक घन्टा पनि एक महिना जस्तो लामो हुन्छ यो घरबेटी अङ्कल नभएपछि। के गर्ने, रानी जस्तै बनाएर राख्छु तिमीलाई भने। यस्तो छाप्रो जस्तो घर त सजाएर यस्तो फुलै फुल कस्तो राम्रो छ। अब बिल्डिङ घर भएपछि त झन् त्यहाँ माथि म रानी जस्ती।
अब निकाल्ने हो कि के गर्ने हो, तपाईँको खुसी हो, तपाईँको विचार हो।
हर कुरामा उसले
अब मलाई बिहा गरिसक्नु भयो, म त छोड्ने दिनँ। अब त्यही पनि यो गरगहना चाहिँ लान्छन् कि भन्ने तनाव भइरहेको छ कि मलाई।
होइन होइन, त्यसको लागि तिमी चिन्ता लिनै पर्दैन, उनको त हुँदै होइन नि यो। अब उनलाई त अब त्यो घरबाट निकाल्नै पो हो त। यहाँ हर कुरामा अब हामीले खाएको मिठो मिठो कुरा खाएको बोलेको सबैमा रिस गर्ने होला, डा गर्ने होला, बरु उसलाई निकालिदियो आनन्द ढुक्क,
ए भगवान्, म त के गरौँ होला।
खै त्यत्तिकै सजिलै निस्केर जालिन् जस्तो त लाग्दैन। हाम्रो फुपू मान्छे कडा छिन्,
म निकालिहाल्छु नि।
मनको मात्रै मनमाया, नामको मात्रै हो उसको, मनको त ए मान्छे भित्र मात्रै कडा। सजिलो त भइरहेछ अर्काको लुगा लाउँदा।
तिमीले अब कहिल्यै यसरी कुर्ता सुरुवाल मात्रै लाएर हिँडेको मान्छे, जामाहरू मात्रै लाएर हिँडेको मान्छे यसो एकैचोटि कनिकेटीलाई झारझुट्ट गहना लाएर आएको लुगामा त नि कति राम्रो, कति सुहाएको, अनि कति राम्रो देखिँदो रहेछ,
हुन त अब 10-12 दिन लाग्ला, धेरैमा 6-7 दिन लाग्ला मात्रै भनेका छन् मलाई रानी जस्तो बनाउनलाई, त्यसकै बारेमा जोडजाम गर्नलाई, लुगासुगा किन्नलाई।
कति राम्रो सर घुमेर कति राम्रो देखिएको, कति राम्रो सुहाएको। लु आऊ, भयो भयो, रिङ्गटा चल्छ फेरि। लु
बुढा अब मलाई सधैँभरि यस्तै राम्रो पारेर हिँडाउनु है।
अब तिमीलाई त झन् अब हत्केलामा राखेर हिँड्छु नि अनि।
अब त मलाई पानीको पनि कमी हुँदैन।
तिमी त
अब त मलाई त तपाईँले त सबै कुरा हात हातमै ल्याइदिनुहुन्छ। अब म त्यसरी छुच्ची पनि हुँदिनँ नि त।
अब तिमी नै मेरो अब जीवनमा तिमी नै आइसकेपछि त अब म त तिम्रो लागि एउटा स्याहार सुसार गर्ने एउटा नोकरी नै राखिदिन्छु नि, कि त्यसैलाई राखिदिउँ
ए अँ हुन्छ हुन्छ, हाम्रो फुपूलाई ए हुन्छ हुन्छ, के नहुनु, तिनीहरूलाई नक्कनी पारेर अनि मजाले गज्याएर खान्छु म त।
फुपूलाई?
अब घर सर पहिला किन्नु पर्यो, जग्गा किन्ने मान्छे पो फेला पारे कि बा, त्यही जोडजाम गर्नै गएको हुन् पक्का पनि। अरू कुरामा अल्मलिने मान्छे, अहिलेसम्म काहीँ गएर यसरी हराएकै छैन। मेरो बारेमा पिरै परे जस्तो छ। हुन त मलाई पहिला रानी जस्तो बनाएर यही घरमा राखेर पछि घरमा सार्न नि मिलिहाल्थ्यो, मिल्न त। उनलाई अब पहिला घरै किनेर मात्रै राख्न मन होला, के गर्ने। नयाँ घरको नयाँ सोफामा बसिन्थ्यो नि, अब छिट्टै आउँछ मेरो।
खुब छुच्ची छुच्ची भन्नुभएको थियो नि, अहिले त मै काम लागेँ।
मैले नबुझेर छ, के गर्नु, तिमीसँग मैले माफै मागेँ त। अब
ढोका खोलेको छन्, आयो क्या? होइन के गरे यो, के हाल बनाएर आएको यो यस्तो?
के
हेर हेर, सबै गहना पनि मेरै, ए सिक्री जन्तर कानमा पनि मेरै, होइन सिन्दुर पनि हालेछिस् त। के गरे क्या यो?
अनि बिहे गरेपछि सिन्दुर हाल्नु परेन?
होइन कोसित बिहा गरे? खै यसको के त
मसित गरेको नि, मसित गरेको। तिमी के खुसी छैनौ र?
तपाईँसित?
अब त हामी एउटै घरको परिवार। तिमीले अब यो पानी हाल्नु, यो अब हाम्रो मैला हुन्छन् लुगाहरू,
के गरे तैँले?
उहाँसँग बिहा गरे नि, अब देख्नु भएन के गरे भन्नुहुन्छ। ल यत्रो प्रत्यक्ष मान्छे अगाडिदेखि पनि के गरे भन्नुहुन्छ। मैले त उहाँसँग बिहे गरेँ,
हामीले बिहे गरेकोले तिमीलाई किन खटपटी भएको, किन छटपटिनु पर्यो?
छटपटी हुँदैन त, त्यता गहना लगेर मलाई बिहा गरेर रानी बनाउँछु भने तपाईँले
अब त्यो त मैले भनेको थिएँ, त्यसको लागि सरी, माफ देऊ।
यसलाई किन लाउँदै मेरो घर?
अब किन दिँदैनन् त बिहे गरिसकेपछि?
किन भनेदेखि अब तिमीलाई त मैले भनेको थिएँ नि, भन्न त म गर्थेँ पनि होला। अब के गर्नु, मैले घाने गुने तिम्रो कुरा सुनिहालेँ।
के कुरा सुन्यो? त्यस्तो कुरा सुनेर हुन्छ?
तिम्रो अब
कसले भने कुरा केही पनि छैन मेरो।
सिङखुट्टे रहेछ तिम्रो, त सिङखुट्टे आयो भनेदेखि त मलाई त मार्छ कुटेर।
कहाँ छ सिङखुट्टे? कसले भने सिङखुट्टे छ भने?
तिम्रो सिङखुट्टे पोइरहेछ जिम्दै भोलि।
छैन छैन, कोही पनि छैन मेरो।
होइन होइन, अब तिमीलाई त अब भयो, म तिमीबाट अगाइसकेँ।
गहना फुकालेर मलाई लगाइदिने होइन र?
अब तिमीलाई त हामीले जाता भन्दैौँ न, यही घरमा तिमीले हाम्रो स्याहार सुसार गरेर बस।
कति
ला बुढो बेहोस भयो नि क्या हो दिदी? जस्तै भयो भने दिदी बेहोस
लु छोड, छोडी होइन त्यसलाई, हिँडभित्र होस्, छोडिदेऊ, केही हुँदैन, छोडिदेऊ।
के भन्नुहुन्छ?
एकछिनमा एकछिन मात्रै हो बिहोस हुने।